आउँछ कि यत्रो हल्ला गरेर काम गर्नुपर्छ भन्ने आउँछ। हल्ला नगरिकन हाम्रो कामै हुँदैन, किनकि धुर्मु सुन्तली हल्लाले नै चिनिएको हो। धुर्मु सुन्तलीले जे काम पनि हल्लामै गर्नुपर्छ। खुसु खुसु गर्न थाल्यो भने त धुर्मु सुन्तलीको पहिचानै गुम्छ। त्यो भएको कारणले हामीले हल्लामै काम गर्दै आएको आज 5-6 वर्ष भयो। र सम्पूर्ण पत्रकारज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकचोटि धुर्मु सुन्तली को हुन् भन्ने रिसर्च गर्नु पहिला सुरु, न कि उनीहरूको काम। म त्यो एकचोटि अनुरोध गर्न चाहन्छु सबैलाई मिडिया थ्रु। हिजोदेखि कसरी आइरहेछन्, के हिसाबले चलिरहेछन्, के हो त उनीहरूको सोचाइ। कतिपय यसो हेर्छु कि म एकदमै हामी देश विदेश जान्छौँ नि त प्रोग्राममा जाँदा, तपाईँहरूको दिमागमा यो सोच कसरी आयो, कोही न कोही त ब्याक सपोर्टर छ भन्नुहुन्छ क्या, होइन? अब कस्तोलाई ब्याक सपोर्टर भनेको कस्तो हो, एकचोटि त्यो चिज पनि अध्ययन गरिदिन अनुरोध गर्छु फर्स्टमा, न कि हामीलाई ठुलो अवार्ड दिनुहोस्। मैले धेरै ठाउँमा के पनि पाएको छु भने एकदमै ठुलो अवार्ड सम्मान पाइन्छ एउटा चिजबाट, अनि त्यही चिजले फेरि अर्कोचोटि स्टेटस लेख्छ कि अपमानको। त्यो अवार्ड किन दिने हामीलाई? अहिले अवार्डै चाहिएको छैन। धुर्मु सुन्तली अवार्डको लागि अहिले यो काम गरिरहेको छैन, यो पनि जानकारी गराउन चाहन्छु। तपाईँले 20 वर्ष अध्ययन गर्नुहोस्, बाँचिराख्यौँ भने लिउँला, बाँचेन भने इतिहासै हाम्रो लागि अवार्ड हुनेछ। हामीले रच्ने इतिहास हाम्रो लागि अवार्ड हुनेछ। यो चिज बकाइदा हामीले किन यति निर्धक्क बोलिरहेको छौँ? किनकि हामीले कुनै मिस्टेक गरेका छैनौँ। एसएलसी पास गर्दा नि मैले त चिट चोरेको थिइनँ, त्यही भएर म ढुक्क छु कि तपाईँ सर्टिफिकेट देखाउने सर्टिफिकेट लिएर हिँड्नुहुन्छ भने तपाईँको आत्मामा कहिले पनि सन्तुष्टि हुँदैन। म चिट नचोरिकन पास भएको मान्छे भएर मलाई ढुक्कले बोल्न सक्छु। यदि मैले चिट चोरेको कुरा कसैले पत्ता लगाइदियो भने त्यसपछिको दिनमा के सजाय पाउँछु म पाउँछु। हो, अब बहिनीको कुरामा आउँदाखेरि धुर्मु सुन्तली हिजो आवाज लिएर बाहिर बाहिर कराउँदै एक अचानक निस्केको तत्त्व होइन, यो म जानकारी गराउन चाहन्छु। किनकि हामीले विभिन्न ठाउँमा विभिन्न हिसाबले राहत दिनेदेखि लिएर अमेरिकाबाट फर्के पछाडिको त हजुरहरूलाई नै थाहा छ, कतिवटा हजुरहरूकै मिडियामा निस्केको चिज छ, यसलाई फेरि रिपिट किन जानु। तर एकचोटि म त्यहाँ किन सम्झन चाहन्छु भने हिजो हाम्रो धरहरा भत्किँदाखेरि तपाईँ हाम्रो मनमा के जागेको थियो एकचोटि भन्नु न। तपाईँलाई पर्सनल केही फाइदा थियो? तपाईँले पैसा पाउनुहुन्थ्यो त्यहाँबाट? तपाईँहरूले टिकट काटेर माथि जानु पर्थ्यो, पैसा त तिर्नुहुन्थ्यो नि तपाईँहरूले। त्यो धरहरा बनाउन कसैले लगानी गर्नुभएको थियो पहिला? कसैले पनि थिएन। भीमसेन थापाले बनाए, उनकै नाम लिएर हामी शानले गर्व गर्छौँ नि त। तर हामीले पैसा तिरेका थिएनौँ क्या त्यो धरहरा बनाउँदाखेरि। तैपनि हेर्नुहोस् त हामीलाई कति गर्व थियो, त्यो धरहरा मेरो हो, हाम्रो हो, हाम्रो देशको शान हो। त्यो धरहरा बनाउने बेला तपाईँ हामीले सरकारलाई सघाएनौँ? किन सघायौँ? त्यो बेला तपाईँ हामी सबै नेपाली मात्र भएर बस्यौँ कि यो सरकारलाई म सघाउँदिनँ भनेनौँ, यो तल्लो मान्छेलाई म सघाउँदिनँ भनेनौँ, यो जातलाई म सघाउँदिनँ भनेनौँ, यो धर्मलाई म सघाउँदिनँ भनेनौँ, किनकि हामी सबै नेपाली भएर हेऱ्यौँ त्यो बेलामा। त्यसपछि हामीलाई के लाग्यो, हाम्रो धरहरा बन्नुपर्छ, हाम्रो मठ मन्दिर बन्नुपर्छ, पर्यटकहरू फेरि भित्रिनुपर्छ, हाम्रो देशको संरचना फेरि बन्नुपर्छ। हामीले सोचेनौँ र त्यो बेलामा। यो त कुनै नौलो कुरै छैन। देशमा अन्तर्राष्ट्रिय रङ्गशाला किन बन्ने भन्ने कुरा कुनै प्रश्नै छैन जस्तो लाग्छ मलाई। र सरकारलाई किन सघाउने भन्ने त प्रश्न गर्दै नगर्नुहोस्। तपाईँ हामी जनताले सरकारलाई नसघाए कसले सघाउने त? सरकारलाई चुनौती दिने हो, सरकारलाई सघाउने हो, सरकारलाई यो गर्नमा प्रेसर गर्ने हो। सरकार विरोधी अभियान थालेर सरकार बिना देश चल्छ? भोलि त सरकार भने को हो? र एउटा व्यक्तिमा तपाईँहरू नजानुहोस्, भोलि तपाईँ पनि जान सक्नुहुन्छ सरकारमा, तपाईँहरू जान सक्नुहुन्छ, हामी जान सकौँला, मानौँ न एक हिसाबले। तर सरकारको जुन चिजको संरचना भनेको छ त्यसलाई त भोलि हाम्रो आउने सन्ततिलाई पनि गभर्मेन्ट is strong है, गभर्मेन्टको रुल्स र रेगुलेसन भोलि सरकार संविधानले ल्याएको सिस्टममा तपाईँ हामी बसेनौँ भने त देशमा अराजकता फैलिन्छ नि त। त्यही भएर हामीले विगत 4-5 देखि नै 5 वर्ष अगाडिदेखि नै भन्दै आएको छौँ, हामी सरकारको विरोधी होइनौँ, सरकारलाई सघाउन हिँडेका अभियान्ता हौँ भनेर भनेका छौँ। र तपाईँ हामी सम्पूर्णले सरकारलाई सघाउने नै हो, चाहे त्यो दबावमूलक अवस्थाले हो, चाहे कुनै कुरा समन्वयन गरेर सघाउने कुरा हो। आज गौरवमय अन्तर्राष्ट्रिय रङ्गशाला बनिराख्दा तपाईँ हामी सरकारको विरोधमा रहेर बनाउन सकिन्छ त्यो रङ्गशाला? तपाईँ एक टुक्रा जग्गा सरकारको विरोधमा बसेर पास गर्न सक्नुहुन्छ आफ्नो नाममा? तपाईँ सरकारको कुनै पनि चिजलाई सरकारलाई नसकाइकन तपाईँको परिचय पत्र पाउनुहुन्छ? तपाईँ नेपाली हो भन्ने, हामी नेपाली हो भन्ने हाम्रो परिचय पत्र सरकार बिना बन्छ? बन्दैन नि त। यो कुनै प्रश्नै होइन। एकचोटि म सम्पूर्ण नेपालीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जहाँ कहीँबाट नि हुन्छ सर सल्लाह सुझाव, धुर्मु सुन्तली फाउन्डेसन, धुर्मु सुन्तली, धुर्मु सुन्तलीका नम्बरहरू, धुर्मु सुन्तलीलाई चाह्यो भने जहाँबाट पनि खोजेर पत्ता लगाउन सक्नुहुन्छ। ठिक छ, हजुरहरूको जिज्ञासालाई सहर्ष स्वीकार्छौँ हामी, तर अलिकति चाहिँ अध्ययन गरिदिनुहोस् कि कुनै पनि प्रश्न सोध्नुभन्दा पहिला अलिकति तपाईँहरूले के अध्ययन गरिदिनुहोस् भने यो प्रश्न मैले गर्नु जायज छ कि छैन भनेर सम्पूर्ण हेर्ने, जति पनि हामीलाई सघाउनु हुने, हामीलाई सकारात्मक सोचले अगाडि बढ्नलाई चाहिँ प्रोत्साहन गर्ने, प्लस अलिकति केही चिज नेगेटिभिटी आएको छ भने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु एकचोटि अध्ययन गरेर प्रश्न गरिदिनुहोस्। हजुरहरूले हामीलाई अध्ययन गरिदिनुहोस् कि हामी एकदमै खुल्ला किताब हौँ, हामीले किताब लेखेका छैनौँ, तर तपाईँहरूले नै हामीलाई देखेको, हामी आफै स्वयं नै किताब हौँ कि एउटा हजुरहरूको लागि। त्यो हिसाबले एकचोटि हामीलाई अध्ययन गरिदिनुहोस्। सरकारलाई नसकाइकन यत्रो गौरवमय अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै बन्दैन, त्यो काहीँ पनि बन्दैन। तर हामीले के भनेका छौँ भनेदेखि जनताको रङ्गशाला भनेका छौँ। किन जनताको रङ्गशाला भनेको? किनकि यसमा जनताले अपनत्व फिल गरेर भोलि यो रङ्गशाला बनेको दिन सबै 3 करोड नेपाली जनताको रङ्गशाला हुनुपर्छ भनेर हामी दिन रात किन लागि परेका छौँ भनेदेखि तपाईँले भने जस्तै भोलि त्यो रङ्गशालामा माकुराको जालो नलागोस्, भोलि त्यो रङ्गशालाको दुरुपयोग नहोस्, भोलि त्यो रङ्गशालालाई कुनै निजी मान्छेले आफ्नो स्वार्थको लागि प्रयोजनमा नल्याओस्। त्यो बेला धुर्मुस सुन्तलीले एक्लै कराउन नसक्ला नि त। आज सम्पूर्ण 3 करोडलाई 1 रुपियाँ पनि तपाईँ त्यहाँ लगानी गर्नुभयो भने 3 करोड जनता उर्ले भने कसैले सक्छ? कसैको केही लाग्छ? त्यो बेला तपाईँहरू पत्रकार होला, म कलाकार होला, तर त्यो उर्लिने बेलामा हामी कोही केही हुँदैनौँ, हामी बस नेपाली भएर सोच्ने बेला हुन्छ नि त। त्यो बेला सरकारले पनि घुँडा टेक्नुपर्छ, सरकारले पनि पब्लिकको अगाडि मनोमानी गर्न पाउँदैन। मनोमानी गर्न यदि सरकारले गर्छ भने खबरदार भन्नलाई हामीले हरेक पब्लिकलाई तपाईँहरूको सहभागिता यो प्रोजेक्टमा, यो एउटा गौरवको परियोजनामा हुनुपर्छ भनेर हामी दिन रात कराइरहेका छौँ। अब तपाईँ हेर्नुहोस्, बालुवाटारको जग्गा बिक्यो, खै त तपाईँहरूले के गर्नुभयो? कसले बेच्यो त्यो? कहाँबाट गयो? तपाईँ हामी कसैलाई थाहा भयो? कसको नाउँमा छ? तपाईँको नाउँमा छ? तपाईँले हाल्नु भएको थियो त्यो जग्गामा पैसा? थिएन नि। अब कराउन जानुहोस् त, सक्नुहुन्न नि। भोलि रङ्गशाला कसले बेच्छ त यहाँ? कसैले आँट्छ रङ्गशाला बेच्नलाई? सरकारको भन्दैमा ल सरकारलाई हस्तान्तरण गरेर सरकारले जनताको पैसा परेर रङ्गशाला काहीँ बेच्न पाउँछ? काहीँ विदेशीले आएर आफ्नो मनोमानी गर्न पाउँछ? पाउँदैन नि। त्यो बेला हाम्रो शक्ति हुन्छ। त्यही भएर हामीले भनिरहेका छौँ, हेर्नुहोस् रङ्गशाला त मूलपानीमा नि बन्दैछ नि त, कति वर्ष भयो, किन बनेन त्यो? किन तपाईँ हामीले चासो दिएको छैनौँ त अहिलेसम्म? ल भन्नुहोस् त, ल यो रङ्गशाला नबनाउला, ल तपाईँ हामीले त्यो बनाउन किन चाहिँ हामीले प्रेसर दिन सकेका छैन सरकारलाई? किनकि तपाईँ हामीले 1 रुपियाँ लगानी परेको छैन, परेको छ, कर तिरेका छौँ हामीले, फेरि परेको छ, कर तिरेका छौँ, तर त्यो करको सही सदुपयोग भएको छ? तपाईँ हामीले त्यो चिज कहिले विचार गऱ्यौँ? 14 वर्षसम्म तपाईँ हामी किन सर बस्या, जबकि 2 वर्षमा रङ्गशाला बनाउँछु भन्दा असह्य हुन्छ मान्छेहरूलाई भनेर। 14 वर्ष नसहनुहोस् न त। धुर्मुस सुन्तलीले के देश बनाउन धुर्मुस सुन्तलीले मात्र जिम्मा लिनुपर्छ र? किन चाहियो धुर्मुस सुन्तली? चाहिँदैन नि खास भन्नुपर्दा त। सरकारले बनाइदिएदेखि तपाईँ पत्रकारिता गर्नुहोस्, हामी कलाकारिता गर्छौँ। हेर्नु त कति रमाइलो भइरहेको थियो, हाम्रो कलाकारिता चलिरहेको थियो, हिरोइन बन्छु भनेर सानो बेलादेखि छोरीको उमेरदेखि सोचेको सपना, त्यो सपना साकार पार्न हामी हिँड्थ्यौँ नि त। मात्र मैले भनिहालेँ, हिजो भूकम्प जाँदाखेरि अब रङ्गशाला बनाउनुपर्छ भनेर फर्केकै होइन कि हामी अमेरिकाबाट चाउचाउ बाँड्न फर्क्या, चाउचाउ बाँड्न फर्क्या मान्छेलाई आज तपाईँहरूले मिडियाका साथीहरूले भन्ने हो भने यत्रो धुर्मुस सुन्तली वाहवाही गरिदिनु भयो, अरू पब्लिकहरूले थम लगाइदिनु भयो, हक गर्नुभयो, बुढाबुढी बा आमाले आशीर्वाद दिनुभयो। त्यसपछि अबै ल कहाँबाट कहाँ आइयो, के भयो, कस्तो भयो, आफूले आफ्नै चिजै सोचिएन के यस्तो हुँदो रहेछ यो चिज गर्दा त, सत्कर्म गर्दा त। अनि थाहा पाइयो, थाहा पाएर आउँदा आउँदा स्टेप वाइज आज 4वटा बस्ती बनेर हस्पिटल सरसफाइ, हस्पिटल म्यानेजमेन्टको त्यत्रो वीर हस्पिटल, त्यति पुरानो वीर हस्पिटल, त्यसलाई त्यो कति ठुलो चुनौती थियो होला होइन? त्यहाँ पनि कति प्रश्नहरू आए। मैले भन्छु कुनै पनि साथीले देखाउनुहोस् हामीले त्यहाँ घोटाला गरेको, देखाइदिनुहोस् के कहाँनिर छन् धुर्मुस सुन्तली लुकेर त कहीँ गुमनाम भएको छैन, देखाइदिनुहोस्। तर जुन गुमनाम भएको चिजलाई चाहिँ कोट्याउन कसैले सक्नुहुन्न भने हामी खुल्ला हिँडेको मान्छेलाई चाहिँ त्यसरी एउटा हिसाबले यो लुटेर ऊ लुटेर उहाँ सहनुभयो नि धुर्मुस सुन्तलीले, त्यो पनि उहाँले सहनु भएको छ नि त्यो अवस्थामा, तैपनि हार खानु भएन। अब लुटेर भन्दा रहेछ म हार्छु, दुई चारजनाले भन्यो होला, आशीर्वाद दिने मान्छेले त अझै उठाइरहेछ नि त हामीलाई। त्यसपछि त्यो स्टेप चलेर अहिले हामी रङ्गशालामा आएका छौँ। त्यो हिसाबले सम्पूर्णलाई के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने हामी फर्स्टमा सबैभन्दा सुरुवातमा हामी सकारात्मक हुनुपर्छ। यो कली हो, यो कलीमा हिजोको महाकवि लक्ष्मीप्रसाद देवकोटा एउटा इतिहास रचे उनले। तपाईँ हामी अहिले मलाई लाग्छ कि लक्ष्मीप्रसाद देवकोटा यो समयमा हुनुभएको भए उहाँलाई नि धेरै गाह्रो पर्थ्यो होला कि, बुझ्नुभयो नि। हिजो गौतम बुद्ध जन्मिए, खोइ त अरू गौतम बुद्ध जन्मेका, अनि हामीलाई कहाँबाट हुन्छ त त्यो चिज हो र फलानु मान्छेले गर्ला र भनेर हुँदै हुँदै किन त्यो हिजोको इतिहास पछाडि कुनै मान्छे त्यस्तो जन्मिनै सकेका छैन, कुनै मान्छेले इनिसिएसन लिएर केही देशको लागि गर्छु भन्नै सकेका छैन, त्यो अवस्था त्यो समाजले त्यो सिर्जना गरिदिनै सकेका छैन, यो समाजमा सकारात्मक भन्ने सोच कसैसँग छँदै छैन भनेदेखि फेरि त्यस्ता गौतम बुद्ध, फेरि त्यस्ता लक्ष्मीप्रसाद देवकोटा, फेरि त्यस्ता भानुभक्त अब हामीले पाउँछौँ त? पाउँदैनौँ नि त। हो, अब कोही मान्छेले एउटा कलियुगमा इनिसिएसन लिएर अगाडि बढ्छु भन्दाखेरि चुनौती त हरेक आउँछन्, एकदमै आइरहेका छन्। हामी त्यो चुनौतीलाई सहर्ष स्वीकारेका पनि छौँ। आज गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भन्दा हिजो वर्षौँ अगाडि जन्मेका गौतम बुद्धको नाम लिएर अगाडि बढ्दाखेरि उहाँले ठुलो इतिहास रच्नु भएको छ। हामीले उहाँलाई ठुलो भनौँ न अहिलेसम्म यो अवस्थामा सम्झिन्छौँ भनेदेखि आज हामीले यो रङ्गशाला बनाउँदा पुस्तौँ पुस्ताले हामीलाई पछिसम्म सम्झिउन्, यो जस्तो ठुलो सम्पत्ति केही रहन्छ भनेर हामी यसरी लागि परेका अभियन्ता हौँ। हामी एकदमै स्टेप वाइज आइरहेका छौँ। हामी हिजो ठुलो कताबाट निस्केर फेरि हराउने बिलायन हुने त्यो चिज छैन। तर भनेका छौँ हामीले हरेकलाई के भनेका छौँ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भनेको तपाईँ हाम्रो साझा परियोजना हो। इनिसिएसनको एउटा व्यक्तिले लिन्छ नि, त्यो त जसले पनि लिन्छ। र हिजो अस्ति पनि मैले महायज्ञमा पनि भनेको छु, जो कोहीले पनि सीतारामजीले जसरी खटेर इनिसिएसन लिएर त्यो रङ्गशालामा म लिन्छु सीतारामजी, तपाईँलाई अब भार बरु धेरै नै गर्नुभयो, अब यतिबाट उता मलाई दिनुहोस्, म यो जिम्मेवारी लिन्छु भनेर फेयर तरिकाले कोही व्यक्ति कलाकारै आउनु परेन, कोही अभियन्ता जो भित्रभित्र बसेर उहाँहरूले राम्रो काम पनि गरिरहनु भएको छ भनेदेखि तपाईँहरू आउनुहोस्, कहाँ कुन हिसाबले सघाउनु पर्छ र कति सहयोग गर्नुपर्छ म गर्न तयार छु भनेर मैले भनेकै छु पटक पटक पनि। यति चिज किन भन्दा सबैले गर्नुपर्छ, सबैजनाको सहभागिता हुनुपर्छ, सबैले अपनत्व फिल गर्नुपर्छ। आज सुन्तला बेचेर, आज बदाम बेचेर किन रङ्गशाला बनाउने मान्छेले भन्नुभयो, सुन्तला बदाम बेचेर रङ्गशाला बनाइन्छ? बनाइन्छ, एक एक रुपियाँ जुटेर बनाइन्छ। तर दिनुहोस् भन्ने मान्छेले पहिला एक रुपियाँ हाल्नुहोस्। ए बाबा धुर्मुस सुन्तलीलाई गाली गर्नुहोस्, तथा नाम भन्नुहोस् ल, हामी सहन्छौँ, रङ्गशाला बन्ने जेल सहिदिन्छौँ नि त, 2-3 वर्ष हामी सहौँला, गाली गर्दै पैसा चाहिँ हाल्नुहोस् न। उहाँले भने जस्तै चुनौती भनेकै त्यही चिज छ, त्यो हालिदिनुहोस्। रङ्गशाला बनेपछि त्यहाँ गएर सेल्फी खिच्ने पहिलो व्यक्ति तपाईँ नै हुनुहुनेछ, त्यहाँ गएर आफ्नो छोरा या आफ्नो छोरीलाई खेलाडी बनाउने पहिलो व्यक्ति तपाईँ नै हुनुहुनेछ। आज हेर्दै गर्नुहोस् त्यहाँ माहौल कस्तो माहौल क्रिएट भएको छ भने हामी बुद्धिजीवी भन्ने अलिकति पछाडि छौँ होला, त्यहाँ महिला आमासम्म जानुहुन्छ कि उहाँहरू क्रिकेट खेल्ने।